प्रधानमन्त्री पुष्पकमल दाहालले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई मन्त्री बन्न आग्रह गरेका छन्। सत्ता गठबन्धनका तर्फबाट मध्य प्रदेशको नेतृत्व सम्हालेको जनमत पार्टीलाई संघीय सरकारमा पनि सहभागी हुन प्रधानमन्त्री दाहालले आग्रह गर्दै आएका छन्। प्रधानमन्त्रीले 4 पटक विश्वासको मत लिएकोमा जनमत पार्टीले 3 पटक विश्वासको मत दिएको छ भने 2 पटक सरकारमा सामेल भएको छ। वैकल्पिक शक्तिका रूपमा हेरिएका स्वतन्त्र पार्टी र राप्रपाका अध्यक्षहरू पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय लिएर सहभागी हुँदा सीके राउतले पार्टीका सांसदलाई मात्रै अवसर दिए। तर यसपालि प्रधानमन्त्री दाहालले उपप्रधानसहित परराष्ट्र वा उद्योग दुई मध्ये एक मन्त्री लिएर सरकारमा सहभागी हुन सीके राउतलाई अपिल गरेका छन्। प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेपछि पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने मार्फत पनि राउतलाई मन्त्री बन्न प्रस्ताव पठाएका छन्। तर छोटो छोटो समयमा फेरिएको राजनीतिक समीकरण फेरि पनि फेरिन सक्ने डरले सीके राउत मन्त्री बन्न चाहेका छैनन्।
अहिले कुनै एउटा पार्टीले बहुमत प्राप्त गरेको अवस्था छैन र मिलिजुली सरकारको जुन अभ्यास नेपालमा भइरहेछ। हाम्रो खास गरेर जनमत पार्टीको एउटा मान्यता के छ भने सरकारले स्थायित्व पाओस् र देशमा विकास कार्यहरू चाहिँ सुचारू हुनु पर्यो। खालि यो गठबन्धन बनाउने र भत्काउने खेलतिर लाग्ने, मन्त्री प्रधानमन्त्री बनाउने खेलतिर लाग्दाखेरि कस्तो भयो भने देशले घाटा बिहोर्दैछ। सो जनमत पार्टी खास गरेर यो कुरालाई मध्यनजर राखेर नै यो अहिलेको सत्ता पक्षलाई हामीले समर्थन पनि गरेका हौँ।
मधेसमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको विकल्पमा हेरिएका सीके राउतलाई बारम्बार मन्त्री बन्न प्रस्ताव आउँदा समेत सहभागी नहुनुलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने मन्त्री पाउन साथ हाम फालिहाल्छन्, तर राजनीतिक स्थिरताको प्रत्याभूति नहुने बेलासम्म मन्त्री नबन्ने अडानमा सीके राउत छन्। छोटो समयको लागि सरकारमा सामेल हुँदा जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसकिने बुझाइमा सीके राउत छन्। आगामी निर्वाचनमा मध्य प्रदेशमा ठूलो जनमत हासिल गर्ने रणनीतिसहित मध्य प्रदेशमा जनमतले नेतृत्व लिएको धेरैको अनुमान छ। तर संघीय सरकारको एउटा मन्त्रालय लिएर काम गर्न नसकिने बुझाइमा रहेका सीके राउत तत्काल सरकारमा जाने मनसायमा छैनन्। अर्को निर्वाचनमा जनमत पार्टीले सबै मधेस केन्द्रित दललाई अप्ठ्यारोमा पार्ने विश्लेषण छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालले जसपा नेपाल विभाजन गर्नुको फाइदा तत्कालका लागि जनमतलाई पुगे पनि त्यो लामो समय नजाने जसपा नेपालका नेताहरूको दाबी छ।
84 पछि चस्मा लाएर खोज्नुपर्ने पार्टीको नाम नेकपा माओवादी केन्द्र हो। माधव नेपालजीको पार्टी पनि होला, तर हामी अहिले माओवादी केन्द्र भएर लक्षित भएर कुरो गर्दैछौँ, त्यो खोज्नुपर्ने हो। तर ती दिनहरू रोग बिरामी लाग्ने, मृत्युशैया पुग्ने यो 3 महिनाभित्रै देख्नुहुन्छ।
सत्तारूढ दलभित्र शक्ति सन्तुलन, बजेट निर्माणका विषयमा मतभेद चुलिएका बेला प्रधानमन्त्रीले जनमतलाई विश्वासमा लिन खोजेका छन्। एमाले र माओवादी बेगरको वैकल्पिक गठबन्धन बनाउन खोजेको काङ्ग्रेसलाई रोक्न पनि प्रधानमन्त्री पुष्पकमल दाहालकै सक्रियतामा जनमतलाई मध्य प्रदेशको मुख्यमन्त्री दिइएको थियो।